हाम्रो सभापति रवि लामिछानेज्यूलाई पूर्वपक्षमा राखिएको छ थुनामा। अनि केही साला भगौडा चोरहरूले सभापति हटाएर अरूलाई सभापति बनाउनुपर्छ, रवि लामिछानेलाई हटाएर भन्छन् होइन। यो सपना तिमीहरूको अधुरै रहनेछ व्यक्तिहरू। तिमीहरूले के सोचेका छौ? रवि लामिछाने जेलमै भए पनि, जेलमै बसे पनि सभापतिको ठाउँ कसैले पनि ओगट्न सक्दैन। अहिले पनि भन्दैछु र भोलि पनि भन्दैछु, पर्सि पनि भन्दैछु, रवि लामिछानेको ठाउँमा सभापति कसैले पनि लिन सक्दैन। कुरो बुझ्यौ नि? यदि रवि लामिछानेलाई हटाएर जेलमै अहिले पूर्वपक्षको लागि थुनामा छ, अहिलेसम्म प्रुफ भेटाएको छैन। नेपाल भन्ने देश यस्तो देश हो कि अहिलेसम्म एउटा व्यक्तिको प्रुफ निकाल्नको लागि पनि 1-2 वर्ष लाग्ने देश हो होइन। अब प्रहरी प्रशासनलाई काम गर्न दिँदैन, झुटो मुद्दा लगाएर फसाइन्छ, प्रहरी प्रशासनले काम गर्न दिँदैन, नेताहरूको गुलाम गर्नुपर्छ, नेताहरूको गुलाम गरेन भने जागिर जाने सम्भावना हुन्छ। प्रहरीलाई पनि त्यति धेरै झन्झट थियो, तर पहिला त त्यस्तो थियो, अहिले पनि त्यस्तो छैन। तर अहिले पनि हुन त त्यस्तै होला। अब सुशीला कार्की पनि त्यही हो, ओमप्रकाश अर्याल गृहमन्त्री पनि त्यही हो। अब यिनीहरूलाई निकाल्न नदिउँ। रवि लामिछानेलाई निकालियो भने हाम्रो चाहिँ सत्ता पावर सबै चिप्लिन्छ, हामी नेता बन्न पाइँदैन भन्ने कुरा यिनीहरूलाई कन्फर्म थाहा छ। त्यही भएर पनि अहिले राखिरहेको छौँ। तर कुनै न कुनै दिन त निक्लिएला रवि लामिछाने। निक्लिसकेपछि त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी अगाडि लिएर जान्छ, के हुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै भएको केही अहङ्कार व्यक्ति, अपराधी, पापी, कुसुन्डाहरूले हामी रवि लामिछानेलाई हटाएर सभापति अर्कै राखेर पार्टी अगाडि लिएर जान्छौँ भन्नुको सट्टा यो पार्टी सक्नको विषय तिमीहरूले खोज्दैछौ, तर सक्दैनौ है। रवि लामिछानेलाई सच्चा व्यक्तिहरूले रवि लामिछानेलाई सभापति हटाएर कुनै पनि मान्छे राख्न सक्दैन। यो कुरा ढुक्क गर्नु साथीहरू है। अब यो मिडियामा त जे पनि आइहाल्छ, मिडियाले त जे पनि भन्छ, मिडियाको पछाडि लाग्ने हो भने त यो त मिडियाले त के के भन्छ के के भन्छ। अब यो मिडियाको पछाडि लाग्ने हो भने त कोही झोले मिडियाहरू छ, कोही झोले पत्रकारहरू छ, सबैजना, कोही युट्युबेहरू छ, यिनीहरूको कुरा नपत्याउ, कहिले पनि हुन सक्दैन। रवि लामिछानेलाई प्रपक्षमा थुनामा राखिएको, उसलाई हटाएर अहिले नै सभापति छान्नको लागि त कि रवि लामिछाने मरेको हुन पर्यो होइन, होइन भने त रवि लामिछाने हुँदाहुँदै कसैले पनि रवि लामिछानेलाई हटाएर रवि लामिछानेको ठाउँमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टी चलाउँछु भनेको त्यो मान्छेले जतिको घातक यो नेपाल देशलाई हुँदैन है।